ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
साई नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, आज म विशेष रूपमा फिटकरी सम्बन्धी जोडिएको केही चमत्कारी टिप्सहरू तपाईको बीचमा लिएर उपस्थित भएको छु, जुन हर दुःख र समस्याको अन्तको लागि रामबाणको काम हो। बिजनेस होस्, व्यापार होस्, घर परिवार होस्, या नेगेटिभ एनर्जी होस्, या घरको कुनै समस्या होस्, या जीवनका कुनै समस्या हुन्, या देश विदेशमा बसेर काम कर्म गर्नेहरूका लागि विभिन्न अवरोध या कुनै समस्याको सामना गर्नुभएको छ भने आजको विशेष रूपमा तपाईले फिटकरीको टुक्राबाट आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्नुहुन्छ। पुस्तौँ पुस्ता तपाईले सुख अनि शान्ति र समृद्धि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण टिप्स मैले आज तपाईको बीचमा लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दैन म विनम्र अनुरोध गर्दछु। यहाँहरूले सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि कुनै जिज्ञासा भएमा तपाईले हाम्रो युट्युब च्यानलमा तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोलाई हामी विशेष रूपमा अत्यन्त महत्त्वपूर्ण टिप्सको साथमा उपस्थित भएको छु। दर्शकबिनहरू, यो अत्यन्त महत्त्वपूर्ण टिप्सहरूलाई यहाँहरूले सम्पूर्णले share, like, comment Facebook, Twitter, इन्स्टाग्राममा गर्नुहोला। फिटकरी धेरै औषधि गुणबाट पूर्ण रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। ज्योतिष शास्त्र अनुसार फिटकरीको जति औषधिको गुण त्यति नै महत्त्व तन्त्र, मन्त्र, विद्या, शक्ति आदि विभिन्न क्षेत्रमा हामीले प्रयोग गर्न सकिन्छ र यो हेर्दामा एकदमै सेतो रङको सफा हुन्छ। र फिटकरी भन्ने बित्तिकै धेरै हामीले यसको बारेमा तपाईलाई भन्नु पर्दैन। यसलाई वास्तुको दोष देखाउन लिएर तन्त्र, मन्त्र, दरिद्र, नकारात्मक ऊर्जाको समाप्तका लागि पनि हामी यसको लागि विशेष रूपमा प्रयोग गर्न सक्छौँ। र मैले हरेक फिटकरीसँग जोडिएका विभिन्न जानकारीहरू आज तपाईको बीचमा राख्न गइरहेको छु। फिटकरीको एक टुक्रा तपाईले विशेष रूपमा जस्तै गरी मङ्गलबार, बिहिबार अनि शुक्रबार, शनिबारको दिनमा यदि तपाईले फिटकरीलाई तिजोरीमा राख्नुहुन्छ, पैसा राख्ने ठाउँमा राख्नुहुन्छ भने धनको वृद्धि र धन सम्बन्धी समस्याहरू आउँदैन र धनमा कसैको आँखा लाग्दैन, नेगेटिभ ऊर्जाहरूले वास गर्दैन। र मुख्य रूपबाट जति बिजनेस गर्दै हुनुहुन्छ, बिजनेसमा काउन्टरमा तपाईको लागि जुन धनको समस्याहरू छ, आर्थिक समस्याहरू छन्, धन सम्पत्तिको समस्या रहेको छ भने यस्तो अवस्थामा पनि तपाईले फिटकरीको टुक्रा राख्नुभयो भने तपाईको बिजनेस व्यापारको क्षेत्रमा धेरै शुभ हुन्छ। र यसै गरी नुहाउने पानीमा कसैले पनि थोरै एक चिम्टी यदि तपाईले यसलाई चाहिँ नुहाउने पानीमा तपाईले एक बाल्टी पानीमा एक चिम्टी फिटकरी यदि प्रयोग गर्नुहुन्छ भने समस्त तपाईका जति पनि अवरोधहरू छन्, बाधाहरू छन्, तपाईको नेगेटिभ एनर्जी छ, स्वास्थ्य सम्बन्धी समस्या छ भने यस्तो अवस्थामा यो फिटकरीले लाभ दिलाउँछ। यसको अलावा पनि कपडामा बाँधेर तपाईले घर या दोकानमा मुख्य ढोकामा यदि लट्काउनुहुन्छ, झुडाउनुहुन्छ भने यसले चाहिँ तपाईको जति पनि बाहिरबाट आउने नेगेटिभ एनर्जी र नेगेटिभ ऊर्जालाई हो यसले त्यहीँ रोक्छ र समाप्त गर्छ। यतिसम्म यदि बलवान हुन्छ कि अदृश्य शक्तिहरूलाई रोक्ने र सूक्ष्म आत्माहरू, अदृश्य शक्तिहरू जुन हाम्रो आफ्नो नाङ्गो आँखाले देख्न सक्दैनौँ, यस्तो शक्तिलाई पनि यसले नष्ट गरिदिन्छ र तपाईको घर, पसल, व्यापार, व्यवसायमा पनि यसको नेगेटिभ एनर्जी र ऊर्जाहरू पर्दैन। जुन अदृश्य शक्तिहरू छन् यस्तो शक्तिलाई पनि नाश गर्ने क्षमता राख्छ र व्यापार व्यवसायको क्षेत्रमा उन्नति र प्रगति सदा हुन्छ। धन दौलतको कमी हुँदैन, धनको वृद्धि हुन्छ, सुखको प्राप्ति हुन्छ, लाभ प्राप्ति हुन्छन्। हरेक व्यक्तिहरूलाई ऋणबाट, कर्जबाट यदि जीवनमा धेरै समस्याहरू आइपरेका छन् भने फिटकरीले नेगेटिभ एनर्जी मात्र होइन, वास्तु दोष मात्रै होइन, विभिन्न स्वास्थ्य लाभ पनि होइन, तपाईको लागि यसले चाहिँ धेरै लाभहरू नेगेटिभ एनर्जीलाई घरको बाथरुममा जुन तपाईको टोयलेट र नुहाउने स्थान सँगसँगै छ भने चन्द्रमालाई पानीको कारक मानिन्छ भने राहुकेतुलाई टोयलेट र ल्याट्रिन फोहोरहरूको रूपमा मानिन्छ। त्यो कारणले गर्दा यदि यस्तो सँगसँगै छ भने यस्तो अवस्थामा हामीले फिटकिरीलाई बाथरुममा राख्न अति आवश्यकता छ। यस्तो अवस्थामा फिटकिरी राखियो भने हाम्रो जुन चन्द्रग्रहणको दोष लाग्दैन। यस्तो अवस्थामा तपाईको घरमा यदि टोयलेट र नुहाउने स्थान सँगसँगै भएमा चन्द्रग्रहणको दोष लाग्छ, जुन स्किन सम्बन्धी अत्याधिक परेशानीहरू जीवनमा आउँछन् र त्यसको जुन नेगेटिभ एनर्जी हो र नेगेटिभ ऊर्जा हो यसलाई नाश गर्नको लागि फिटकिरीले पूर्ण रूपमा शक्ति प्रदान गर्छ र त्यो जुन चन्द्रग्रहणको दोष हो यो चाहिँ उत्पन्न हुँदैन। घरको बाथरुममा तपाईले कटोरीमा राख्न सक्नुहुन्छ र यसलाई महिना दिनमा या पिग्लिसकेपछि पग्लिसकेपछि यसलाई परिवर्तन गर्न सक्नुहुन्छ र काँचको कटोरीमा यो फिटकिरी राख्नाले यसले तपाईको लागि जति पनि हाम्रो नाङ्गो आँखाले नदेख्ने जुन नेगेटिभ एनर्जी हो, शक्ति हो, यसलाई चाहिँ तानिदिन्छ, खिचिदिन्छ र यसको नष्ट गरेर सुख अनि शान्ति र स्किन सम्बन्धीको प्रब्लमहरूलाई हाम्रो जीवनको जति पनि यो प्रभावित छ, प्रभावित गरिरहेको छ, यसलाई चाहिँ नष्ट गर्ने क्षमता राख्छ। यो अत्याधिक शक्तिशाली चिज हो। यसै गरी अर्को कुरा वास्तु दोष। घरमा वास्तु दोषको कारणले विभिन्न व्यक्तिहरूलाई नेगेटिभ एनर्जीको कारणले काममा सफलता नमिल्नु र स्वास्थ्यमा समस्या आइरहनु, धनको समस्या आइरहनु, विवादहरू विषयहरू परिरहनु र धेरै कुराहरूले असर गरिरहेको हुन्छ। वास्तु दोषको कारणले विभिन्न जीवनमा धेरै नै समस्याहरू सिर्जना गरिरहेको हुन्छ, जसको कारणले वास्तु दोषले जीवनमा तपाईको कुनै पनि गहिरो असर र नेगेटिभ असर पर्न सक्छ। यस कारणले घरको तपाईले मुख्य रूपबाट कुना कुनामा फिटकिरी राखिदिनुहुन्छ भने यसको पनि चमत्कारी लाभ छन्। र यसैको कसैको नजर लाग्नु, यदि कुनै पनि व्यक्तिलाई नजर लाग्छ र ऊ व्यक्तिलाई पीडा भइरहेको छ भने यस्तो अवस्थामा नजर लागेको व्यक्तिलाई यो फिटकिरीको माध्यमबाट सजिलै यसलाई उतारा गर्न सकिन्छ। जस्तै व्यक्तिलाई नजर लागेको सम्बन्धमा फिटकिरीको टुक्राले उसको शिरमा 7 बार बार गरेर घुमाएर यो फिटकिरीको टुक्रालाई यदि कसैले पनि आगोमा जलाइदिन्छ भने जसको बुरी नजर छ, जसको नराम्रो दोष छ या कुनै नेगेटिभ एनर्जीको दोषहरू छ भने त्यो जल्छ र त्यो फिटकिरीले त्यो जुन नेगेटिभ एनर्जीलाई हो, जसरी चुम्बकले फलामलाई तान्छ त्यसै गरी त्यो नेगेटिभ एनर्जी जुन हाम्रो आँखाबाट देख्न नसकिने अदृश्य शक्तिहरूलाई तान्ने क्षमता राख्छ र 7 बार बारी गरिसकेर यसलाई आगोमा जलाइदिनुहुन्छ भने यो नेगेटिभ एनर्जी जसको लागेको छ या अन्य दृश्य शक्तिहरू अदृश्य शक्तिहरू छ भने यो जलाउने कोसिस गर्ने क्षमता यसले राख्छ। यस्तो अवस्थामा जलाइदिनु। बार बार रातिमा नराम्रो सपना आउनु र बार बार नराम्रो सपनाले पीडा दिनु, अत्याधिक समस्याहरू आउनु र नराम्रो डराउने सपनाहरू देख्नु भएको छ भने यो कुनै पनि व्यक्तिलाई यदि अक्सर त्यस्तो भयो भने, अशान्त छटपट भइरह्यो भने, कई बार डराउँछ भने तपाईको भित्रबाट यस्तो डरको उत्पन्न हुन्छ भने फिटकिरीलाई कालो कपडामा बाँधेर तपाईले बिस्तारको तल, सिरानी तल या अन्य खाटमुनि, पलङमुनि यदि राख्नुभयो भने यस्ता सपनाहरू आउन छोड्छ र यो सपनाहरू आउँदैन। यो विशेष रूपमा मङ्गलबार या शनिबारको दिनमा सिरानीको निचमा राख्न, सिरानी तल राख्न अत्याधिक शुभ मानिन्छ। र यसरी गर्दाखेरि यहाँहरूको जीवनमा त्यो नराम्रो सपना, नेगेटिभ एनर्जीहरू, ऐठा हुनेहरू आदि समस्याहरूबाट सदाको लागि तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी समग्रमा अर्को कुरा यहाँहरूको लागि अक्सर जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि लडाइँ विवादित विषयहरू, मुद्दा मामिलाका, कोर्ट कचहरीहरूका विषय सम्बन्धी छन्, जति पनि प्रभावित रहेको छ र यसको कारणले पारिवारिक जीवनमा बार बार लडाइँको तनावको सिर्जना जब उत्पन्न हुन्छ या अन्य व्यक्तिहरूसँगको सम्बन्धमा यहाँहरूको लागि जुन नजर लाग्ने जुन अन्य तनावहरू छन्, यसलाई चाहिँ तपाईले एउटा पानीको जगमा भरेर तपाईले बिस्तार फिटकिरी राखेर एउटा टुक्रा राखेर सदा यसलाई चाहिँ राति सुत्नु अगाडि बिस्तारको तलपट्टि राख्नुहुन्छ फिटकिरी हालेर र अघिल्लो दिन यो पानीलाई पिपलको बुटामा लगेर सदा बगाउनुहुन्छ। केही दिन यसो गर्नाले तपाईको जुन लडाइँ झगडा विवादित विषयहरू सम्बन्धीको छ यो चाहिँ सुख शान्तिमा परिवर्तन हुन्छ र यस्ता बाधा अनि अवरोधहरू जीवनमा कहिले पनि आउँदैनन् र मानव जीवनमा सुख र शान्तिको अनुभूति र प्राप्ति सदाबार प्राप्ति हुन्छ। यो फिटकिरीको टुक्राले जसको कारणले यदि तपाईको चोट लाग्यो, अब चोट लागि गयो, घाउ गहिरी बनिरहेको छ, घाउ गहिरो बनेर खुन आइरहेको छ, रगत बगिरहेको छ, यस्तो अवस्थामा पनि फिटकिरीको पानीले तुरुन्त घाउलाई धोयो भने यो तपाईले अपनाउनु होला। यदि तपाईको हात काट्यो या केही भयो र यस्तो अवस्थामा तपाईले तुरुन्त फिटकिरी पानीबाट यदि धुनुभयो भने त्यो एन्टिबायोटिक जति पनि जुन रोग बिमारहरू छन्, जो ब्लड बगिरहेको छ आदि कुराहरू छन्, यो फिटकिरी पानीले तुरुन्त पिसेर लगाउनाले तुरुन्तै लाभ मिल्छ र अन्य त्यो इफेक्ट हुने सम्भावनाहरू पनि त्यो पनि हटेर जान्छ। यस्तो अवस्थामा यसले महाशक्तिशाली फिटकिरीको काम गर्छ। अर्को कुरा, यदि कसैको फेसमा एकदमै वा ठुलो वृद्ध अवस्थाको जस्तो देखिन्छ र विभिन्न छालाहरू चाउरी परिसकेको छ भने फिटकरीको पानीले विशेष रूपमा यो हामीले अगर यो फेसलाई जुन चाउरी परिसकेको पानीलाई यदि हामीले फिटकरी पानीले थोरै इस्तेमाल गरेर हामीले यसलाई चाहिँ लाभ लिन सक्छौँ विभिन्न रोगहरूबाट। यसै गरी फिटकरीको टुक्राको पानीलाई थोरै तपाईँले फिटकरीको टुक्रालाई पानीमा डुबाएर हल्का पानीले तपाईँले हातले मलेर यसलाई सफा गर्नुहुन्छ भने सदा चेहरा पानी सफा सफा पानीले यस्तो फेस धुन्छ भन्यो भने त्यो सम्बन्धीको समस्याहरू पनि निरन्तर हटेर जान्छ। यो अत्यन्त अद्भुत एउटा शक्तिमान यो फिटकरीको विभिन्न तन्त्र मन्त्र आदि क्षेत्रमा हामीले यसलाई सदुपयोग गर्न सकिन्छ र औषधि गुणमा पनि सदुपयोग गर्न सकिन्छ। वास्तु दोष विभिन्न चिजहरूलाई हामी प्रयोग गर्न सक्छौँ र यस कारणले गर्दा यदि अगर हामीले विशेष रूपमा हेर्ने जसको पसिना अत्याधिक बढी आउँछ, पसिना सम्बन्धी एकदमै नराम्रो गन्ध बदबू आउँछ भने, पसिनाको गन्धहरू बढी आउँछ भने यस्तो व्यक्तिलाई खास गरेर यो फिटकरी पानी अत्याधिक लाभदायक हुन्छ। यसको मसिनो चुना बनाउने र यो चुनालाई तपाईँले नुहाउने पानीमा पिसेर पाउडर बनाउने र बेलुका आफूले सुत्नु अगाडि या बिहान उठेर पनि तपाईँले यसको पानी जुन फिटकरी पानी छ अन्तमा स्नान आदि गरिसकेपछि यो फिटकरीको पानीले स्नान गर्नुभयो भने एक दुई बार यस्तो गर्नुभयो भने जीवनमा त्यो पसिनाको स्मेल आउने, त्यो गन्ध आउने त्यो कहिले पनि हुँदैन र साथमा चाहिँ तपाईँलाई केही नेगेटिभ एनर्जीहरूलाई पनि समाप्त गरिदिन्छ र तपाईँको ऊर्जावान बनाइदिन्छ, शक्ति प्रदान गरिदिन्छ र काम पनि सफल हुन्छ। यस्ता केही घटनाहरू घट्नेछन् भने त्यसमा पनि घट्दैन र धन सम्पत्तिको वृद्धि गर्छ। यसै गरी दाँतको समस्या, अति कति व्यक्तिहरूलाई दाँतको समस्या हुन्छ। दाँतको समस्याहरू धेरै हुन्छन् र केही ब्याक्टेरियाहरू गुणहरू दाँतलाई एकदमै मुखलाई चाहिँ असर गरिरहेको हुन्छ र एकदमै स्मेल आउने, गन्ध आउने यस्ता कुराहरू हुन्छन् र यो फिटकरीको पानीले सदा यस्तो कुल्ला गर्यो भने र मुखमा राखेर फिटकरी पानीहरूले सदा कुल्ला गर्यो भने दाँतको समस्या पनि अन्त हुन्छ र यसै गरी दाँत दुख्ने समस्या, किरा लाग्ने समस्या र अन्य मुखको जुन स्मेलहरू हो त्यो पनि अन्त भएर जान्छ। यो चमत्कारिक उपाय हो। र यसै गरी कसैलाई दम, खोकी, रुगा आदि जति पनि छ, बलगमहरू बार बार जम्ने समस्या छ, यस्तो समस्यामा यो औषधि गुणमा यसले चाहिँ अचानक तपाईँको लागि यस्तो सिकायतहरू केही छ भने जीवनमा यो फिटकरी पानी एकदमै रामबाणको काम गर्छ। फिटकरी जस्तो औषधि गुण तपाईँले डाक्टरको लाखौँ रुपियाँको औषधि खाएर काम गर्दैन। यो फिटकरीको चूर्णलाई थोरै महमा मिलाएर तपाईँले यदि खानुभयो भने त्यो बार बार बलगम जम्ने समस्याहरू, रुगाखोकीको, दमको, सासको समस्या हुनेहरूलाई यसले लाभ दिलाउँछ र तपाईँको त्यो परिवर्तन नै जीवनलाई गरिदिन्छ। यसै गरी बार बार अब शिरमा तपाईँको लागि दुख्नु अनि गन्दगी अरू अनि यस्तै गरी विभिन्न समस्याहरू आउनु अनि अन्य कुराहरू जस्तै टाउको सम्बन्धीका समस्याहरूलाई लिएर या टाउको सम्बन्धीमा कुनै कपालको समस्या लिएर बार बार त्यो भयो भने यस्तै विभिन्न जमराहरू पर्ने समस्या लिएर फिटकरी पानीले धुनुभयो भने ब्याक्टेरिया गुणहरू सबै मर्छन् र शिरमा जुन दुख्ने सम्बन्धी हो, जुन चिलाउने समस्या हो, जो चायाको समस्या हो, यसले चाहिँ अन्त गरिदिन्छ यो सदाबहारको लागि, यो दुर्वसधै 100% ग्यारेन्टीको साथ। अर्को युरिन इन्फेक्सन सम्बन्धी, पिसाब सम्बन्धीको समस्याहरू जति व्यक्तिलाई हुन्छ यस सम्बन्धी विशेष रूपमा फिटकरीको इस्तेमाल अत्याधिक शुभ मानिन्छ, अत्याधिक लाभकारी मानिन्छ। प्रतिदिन फिटकरीको पानीमा प्राइभेट पार्टमा तपाईँले सफा गर्नाले यस्ता इन्फेक्सनहरूको सम्बन्धी एकदमै टाढा हुन्छ। यसको अलावा यसले अशुद्ध चिजहरूलाई अन्त गर्छ ब्याक्टेरियाहरूलाई र यसले फिटकरीको इस्तेमाल गर्नाले समस्त त्यो पीडाहरूलाई अन्त गरिदिन्छ। यसै गरी तपाईँको लागि यसले शुभ फलको वृद्धि गराइन्छ। यसै गरी अन्यमा फिटकरीका धेरै कुराहरू छन्, अझै अन्य कुराहरू पनि म तपाईँलाई जानकारी दिन्छु। औषधि गुण सम्बन्धीदेखि लिएर नै अन्य अन्य चिजहरूप्रति पनि तपाईँको लागि यसले धेरै नै अद्भुत चमत्कारीको उपायहरू छन्। यसै गरी स्किन सम्बन्धी फिटकरीले एकदमै लाभकारी भयो मैले तपाईँलाई भने। यसै गरी तपाईँले अब जस्तै 10-10 ग्रामको फिटकरीको प्याकेट बनाउने, पिसेर पुडीहरू बनाउने र यसलाई एक एक दुई दुई पुडियाहरू दिनमा गाईको दुधसँग यदि मखनसँग थोरै आफूले यदि खायो भने शारीरिकको जति पनि समस्याहरू हो यो पूर्ण गर्छ भन्ने कुराहरू शास्त्रसहितको रहेको छ। अगर तपाईँको घाउ भरिएन, घाउ लाग्यो, चोटपटक लाग्यो र यसको थोरै चुना बनाएर तपाईँले तावामा यसलाई तताएर टेबल स्पुन चौथो भनौँ पौना टेबल स्पुन या आधी चम्चाको 50 ग्राम जति फिटकरी घाउमा यदि लगाउनुहुन्छ भने यो तुरन्त ठिक हुने सम्भावना धेरै लाग्छ। कुष्ठ रोगहरू सम्बन्धीको 100 ग्राम जति फिटकरी पिसेर भस्म मिलाएर यसलाई भस्म बनाएर यसलाई गाजर मुलासँग नियमित रूपमा सेवन गर्नाले पनि त्यो समस्याहरू हट्छ। यसै गरी 100 ग्राम जति भुटेको फिटकरी र यसै गरी निमको रस मिलाएर तपाईँले यदि पकाएर घाउमा लेप गर्नाले 2-3 घन्टापछि चाहिँ यसले चाहिँ एकदमै घाउलाई आराम दिन्छ। र यसै गरी विभिन्न आँखाको समस्या रहनेहरूलाई 5-5 ग्राम जति फिटकरी अब साथमा तपाईँले पिसेर यसलाई चाहिँ थोरै यसलाई सिधा नमक राखेर यसलाई आँखामा आफूले जुन थोरै चाट्नुभयो भने आँखा सम्बन्धीको समस्याहरूलाई अन्त गर्छ। र यस्तै गरी दाँत सम्बन्धीको समस्यालाई अघि नै भने मैले, छाला स्किन सम्बन्धीको समस्याहरूलाई पनि भनिसकेँ। यसै गरी फिटकिरीको अत्याधिक अब किस्मत सम्बन्धी कुनै समस्याहरू रहेको छ भने ज्यादातर घरमा फिटकिरीको स्थिति हेर्दाखेरि यहाँहरूलाई जुन व्यापार व्यवसायमा समस्याहरू भइरहेको छ भने अफिस दोकानमा यदि चलेन, बन्द भयो र चल्दै गरेको राम्रो व्यापार व्यवसाय बन्द भयो, अचानक तपाईँको अब अफिसमा या कम्पनीमा या पसलमा मान्छेहरू आउँछन्, मान्छेहरू आउँदै फर्कँदै जान्छन् र व्यापार चलेन, राम्रो चलिरहेको व्यापार बन्द भयो भने यस्तो अवस्थामा तपाईँले यो फिटकिरीलाई मेन गेटमा विशेष गरेर मङ्गलबार, शनिबार, बिहिबार या तपाईँले यस दिनमा बाँधिदिनु भयो भने यो नेगेटिभ ऊर्जाहरू दिनदिनै हट्दै जान्छ र व्यापार व्यवसाय अत्याधिक शुभ र राम्रो हुँदै जान्छ। जालबिक तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति देख्नको लागि मिल्छ र जति पनि समस्या थियो जुन तपाईँ तनावमा हुनुहुन्थ्यो ती समस्याहरू हटेर जान्छन्। एक त घरको समस्याहरू लिएर लडाइँ झगडा विवाद आदि छन्, जसको कारणले तपाईँले खाटको तलपट्टि फिटकिरी पानी राख्ने दिन प्रतिदिन र केही टुक्राहरू राखेर यसलाई पिपलको बुट्टामा सदाबार राख्नुभयो भने यो समस्याहरू अवश्य पनि अन्त हुन्छ र प्रेमको भावना बढेर जान्छ, घर परिवारमा सदा खुसी मिल्छ। यसै गरी तपाईँ कुनै इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, देश विदेशको प्लानिङको लागि, भिसा लगाउनको लागि या अन्य जबको लागि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, यहाँहरूको लागि यो इन्टरभ्यूमा यसले चाहिँ यो फिटकिरीले पहिला नै फिटकिरीलाई तपाईँले 5 टुक्रा गरेर निलो फुलको साथमा एउटा कपडामा बाँध्ने र त्यसपछि यसलाई आफ्नो बेल्टमा बाँध्ने, सानो सानो टुक्रा बनाउने 5वटा टुक्रा र त्यसपछि चाहिँ यसलाई चाहिँ आफ्नो या बेल्टमा या ढाडमा बाँधेर गयो भने यसले चाहिँ विशेष गर्नुपर्ने यो कम्मरमा बाँध्नु भयो र यो सबै नवमीको दिन या देवी मातालाई चढाउने त्यो गरिसकेपछि तपाईँको जस्तो अब आज इन्टरभ्यू छ, इन्टरभ्यूमा जानुभयो 5 टुक्रा यसलाई बाँधेर र नवमीको दिन आउँछ जब यसलाई दुर्गा मातालाई चढाइदियो भने र फेरि दशमीको दिनमा यसलाई बेल्टबाट निकालेर यो फुललाई चाहिँ तपाईँले पानीमा बग्दै गरेको पानीमा प्रभावित गरिदिनु भयो भने यस्तो कुराले तपाईँको जीवनलाई जुन इन्टरभ्यू थियो त्यो तपाईँको चाहिँ त्यो सफल हुन्छ र अवश्य पनि तपाईँ जुन क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ त्यो चाहिँ अवश्य पनि मिल्छ। यसै गरी ऋणबाट कर्जबाट मुक्ति प्राप्त गर्नको लागि हो यहाँहरूको लागि फिटकिरीको मद्दतद्वारा बुधबारको दिनमा तपाईँले थोरै फिटकिरी पिसेर सिन्दुर छर्केर फिटकिरीमा यसै गरी तपाईँले पानको पातमा बेरेर यसको कलबा बाँधेर जुन हातमा बाँध्ने मोली बाँधेर फेरि तपाईँले बेलुका पखको समयमा पिपलको बुट्टा मुनि लगेर कुनै भारी ठुलो ढुङ्गाले एउटाले अठाइदिनु भयो भने यस्तो लगातार तपाईँले 3 बुधबार गर्नुहोस्। यस्तो गर्नाले समस्याको अन्त हुन्छ र यो ऋणबाट मान्छे व्यक्ति मुक्ति प्राप्त गर्छ र ऋण लाग्दैन र जीवनमा शुभ फलको वृद्धि पनि हुन्छ। यसै गरी अब अन्य कुराहरू रोज प्रतिदिन नुहाउँदाखेरि हामीले दाँत माझ्दाखेरि थोरै फिटकिरीको प्रयोग गरियो भने यसै कारणले गर्दा धनको वृद्धि हुन्छ र सम्पत्ति वृद्धि हुन्छ। कहिलेकाहीँ नुहाउने पानीमा पनि थोरै फिटकिरी राखियो भने हाम्रो जीवनमा जति पनि फिटकिरीले नुनले थोरै फिटकिरी अनि नुन मिलाएर यदि स्नान आदि गरिन्छ भने र सफाइ गरिन्छ भने हाम्रो शरीरमा जति जुन वास्तुको दोष, घरमा बसेको दोषहरू, नेगेटिभ एनर्जीहरू आदि समस्याहरू, नेगेटिभ एनर्जीले जुन घरमा हामीलाई पीडा दिइरहेको छ यस्तो समस्याबाट पनि हामी मुक्ति प्राप्त गर्छौँ र जति पनि समस्याहरू छन् त्यो अन्त हुँदै जान्छ। अगर कसैको नजर दोष लाग्यो, नजर दोषबाट पीडित हुने व्यक्तिहरूका लागि यो फिटकिरीलाई तपाईँले शिरमा घुमाएर 7 बार टाउकोदेखि खुट्टासम्म घुमाउँदै घुमाउँदै तपाईँले यसलाई चाहिँ विशेष रूपमा लगेर कुनै यस्तो ठाउँमा तपाईँले यसलाई फेरि आगोमा जलाइदिनुहोस् जहाँ दोबाटो या चौबाटो, यस्तो अवस्थामा पनि त्यो नराम्रो शक्तिहरू अन्त हुन्छ र शुभ फलको वृद्धि हुन्छ, धन दौलतको प्राप्ति हुन्छ र बाधा अवरोधहरू सदा हटेर जान्छ। र यस कारणले गर्दा यहाँहरूले यस चिजलाई पूर्ण रूपमा फलो गर्न सक्नुहुन्छ। अब अन्य आश्चर्यजनक लाभहरू धेरै देखिन्छन्। यदि तपाईँको लागि पहिलो उपाय के छ भने यदि तपाईँलाई अब मैले अघि नै भनिसकेँ डराउन सपनाहरू आउँछन् भने त्यो चाहिँ तपाईँले अवश्य गर्न सक्नुहुन्छ। बार बार निदको समस्या रहन्छ, निद सम्बन्धी समस्या बिचमा टुट्नु, निद्रा नलाग्नु, निद्रा सम्बन्धी समस्या भएमा रविबारको दिनमा फिटकिरीलाई तपाईँले एउटा टुक्रालाई बच्चाको शिरमा राखिदिनुहोस् र रातको समयमा सुत्ने बेलामा र त्यसलाई त्यो व्यक्तिलाई कुन जसलाई सपना आउँछ या निद्रा बिचमा खुल्छ यस्तो व्यक्तिलाई त्यो सपना या निद्राबाट उसले जुन निद्रा नलाग्ने समस्या हो त्यो मुक्ति हुन्छ। अनि विशेष गरेर दोकान व्यापार व्यवसायमा जुन खास गरेर बचतै हुन्न यस्तो व्यक्तिलाई फिटकिरी बाँधिदिनुहोस्, यो एकदम राम्रो हुन्छ। तेस्रो उपाय तपाईँको लागि फिटकिरी पानीले परिवारको बीचको जुन समस्या थियो त्यो घरको मुखियाको बीचमा यहाँ हामीले जल राख्दाखेरि त्यो सङ्कट टाढा हुन्छन्। यसै गरी बाथरुममा फिटकिरी राख्नाले अघि नै मैले तपाईँलाई भनिसकेँ। यसै गरी अर्को कुरा जुन व्यक्तिलाई अब समस्या छ, यदि विदेशको यात्रा गर्न चाहँदै हुनुहुन्छ भने यो फिटकिरीको टुक्रालाई चाहिँ तपाईले आफ्नोसित बाँधेर यदि लिएर जानुभयो भने त्यो सम्बन्धी तपाईको लागि सम्पूर्ण दोषहरू मुक्ति हुन्छ र बाधा अवरोधहरू हटेर जान्छन्। यसैगरी दर्शकबिनहरू, अब यो अत्याधिक शक्तिशाली टिप्स थियो। मैले यसको बारेमा तपाईलाई धेरै जानकारी गराएँ। म अन्य अन्य यस्तै जानकारी यसले यो फिटकिरीको कई दिनमा 2-3 दिनमा तपाईले घरको आफ्नो घरमा फिटकिरीको थोरै चूर्ण राखेर यदि सदाबार बिहान उठ्न साथ तपाईले पोचा लगाउनुहुन्छ, पूर्ण घरमा फिटकिरीको पोचा लगाउनुहुन्छ भने यसले पनि तपाईको घरको जुन नेगेटिभ इनर्जी छ त्यसलाई नाश गर्ने क्षमता राख्छ र धन दौलत अनि सुख र शान्ति समृद्धिको वृद्धि हुँदै जान्छ। अब तपाईको घरमा लाग्छ कि केही घरमा यस्तो नेगेटिभ इनर्जीहरू रहेको छ भने पहिला घरमा सर्लक्क तपाईले यसलाई फिटकिरी राखेर अनि कपुर राखेर लौङ राखेर सदा घरमा सर्लक्क घुमाउनुहोस् र त्यसपछि तपाईले फिटकिरी पानीले घरलाई सफा गर्नुहोस्, पुछ्नुहोस् र त्यसपछि तपाईले घरको जुन मेन गेट छ यसमा चाहिँ तपाईले मुख्य रूपबाट फिटकिरी झुन्डाइदिनुहोस्। कालो कपडामा बाँधेर, रातो कपडामा, कालो कपडामा बाँधेर झुन्डाइदिनुहोस्। यसो गर्नाले फिटकिरीका धेरै चमत्कारी उपाय छन्। र यसै गरी अन्य म धेरै जानकारीहरू तपाईको बीचमा लिएर उपस्थित हुने नै छु। आजको यो एउटा महत्त्वपूर्ण टिप्स थियो। म यहाँबाट बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय। हामी फेरि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन म विनम्र अनुरोध गर्छु। जय माताजी।
ॐ श्री गणेशाय नमः।